तपाईँ छोराछोरी कहाँ पढ्छन् पहिले मलाई त्यो जानकारी दिनु पर्यो। अनि तपाईँको छोराछोरी चाहिँ अङ्ग्रेजी बोर्डिङ स्कुलमा पढाउने अनि गरिब गुरुवाको छोराछोरीले मातृभाषा सिकेर अनि चाहिँ के अरे यो हाम्रो मातृभाषा लिम्बू भाषाको विकास त्यसरी हुन्छ। पहिचानवादीहरूले साँच्चै गर्नुपर्ने पहिचान झल्काउने कुरा के भन्दाखेरि अब भाषा, संस्कृति, संस्कार यिनीहरू हो नि त।
हजुर, संस्कार।
एउटै मात्रै मान्छे साँच्चै लिम्बू भाषाको निम्ति लागेको चाहिँ त्यो आइत खजुम भन्ने लाग्छ।
हजुर हजुर, आइत खजुम।
त्यसले चाहिँ आफ्नो छोरालाई चाहिँ पट्ट लिम्बू भाषा बोल्न सिकाउने सक्ने उसले बनाएको छ भन्ने सुन्छु। त्यसरी अरूले पहिला पहिला मैले यो कुरा गर्दाखेरि मभन्दा सिनियरहरू मसँग रिसाए पनि।
एउटा नमुना जस्तै मात्रै पो भन्न खोज्नुभयो तपाईँले त, होइन?
नमुना हो नै त्यही हो त, आलङ्कारिक पद हो त्यो, संवैधानिक पद हो त्यो, त्यो त्यति हो। त्यसैले बेलायतमा के भन्छ भने king can do no wrong भन्छ क्या, राजाले गल्ती गर्दैन। त्यो भनेको के हो भने उसँग गल्ती गर्ने अधिकारै हुँदैन।
कामकाजी भाषाको रूपमा लिम्बू भाषालाई चाहिँ राख्नुपर्छ भन्ने माग उठिरहेछ, के सम्भव छ होला यो?
अब त्यो चाहिँ के छ त भन्दाखेरि मैले भन्नुभन्दा पनि भाषा आयोगले सम्भव छ भनेर सिफारिसै गरेको छ।
हजुर हजुर
के के को छ मैथिली र यो लिम्बू भाषालाई।
हजुर हजुर।
त्यस कारणले
यो किन रोकियो त्यसो? बाधक कहाँ छ, के छ?
त्यो चाहिँ त्यो त अब प्रदेश,
अनि भाषा आयोगले पास गरिसकेको त केही न केही कारण त रोक्यो पक्कै।
त्यो चाहिँ अब प्रदेश सभालाई सोध्नुपर्ने भयो। नगरपालिकाको कार्यकारी प्रमुख कसले पठाउने छ त अहिले चलन? सङ्घले पठाउने गर्छ नि त, होइन? त्यो हुनु पर्यो नि त, यो प्रदेशले त्यसलाई पठाउनु पर्यो, आफ्नो कर्मचारीहरू होइन यहाँ सेट गर्ने हुनु पर्यो होला। जेन जो के अरे अरू अधिकार जस्तो नागरिकता इस्यु गर्ने होइन, पैसा छाप्ने, परराष्ट्रसँग डिल गर्ने, अरू गर्ने चाहिँ त अब सङ्घमा रहनुपर्छ त्यो कुरा त अन्यत्र जस्तै। बाँकी अधिकार त प्रदेशलाई दिनु पर्यो नि त। त्यो अधिकारै नदिने, सबै आफूले राख्ने, अनि के अरे प्रदेशकोले केही कामै गरेन भन्ने है, त्यो कुनै चाहिँ त्यसमा तर्क छैन।
राख्ने।